ल अब यहाँबाट चाहिँ हिँड्यो भाइ बुवा। खै बाटो त यस्तो छ हौ, घरबाट त हिँड्यो अब। बाटो चाहिँ कति बाटो सुरुवात भइसक्यो। अब अलिकति न पनि 5-7 मिनट किलोमिटर यस्तो बाटो छ। अब के गर्ने अब, नेताहरूले बाटै खन्दैन, जबरजस्ती बाटोमा पुऱ्याउनु पर्छ। हेर्न सक्नुहुन्छ यो चाहिँ हाम्रो चुमेल डाँडा आइपुग्न लाग्यो। हेर्नु बाटोको हालत। यहाँको बाटोमा त जस्तो चलाउनु नसक्ला जस्तो छ त हौ। मनाङ मुस्ताङ गएको भन्दा कडा छ त बाटो त। आज कोही मभन्दा पछाडि चल्ने मान्छे पनि छन् कि क्या हो, कस्तो त्यस्तो फिल भइरहेको छ त। बिचमा छ क्या म आज कसैले बाटो, यो हो नि त बाटो, हाम्रो गाउँघरको बाटो। कसैले बोला हो कि होइन?
छ त मलाई पछाडिबाट केही आवाज आयो कि भन्ने जस्तो लाग्यो, रोकेँ। त्यो जुमिल डाँडा हिँड्ने बाटो, फाइनली बाटो चाहिँ यस्तो छ, हेर्न सक्नुहुन्छ बाटो, हाम्रो बाटो। ढुङ्गा माथि पनि चढ्छ है, धेरै बेर भयो। यस्तो कसैलाई कच्ची बाटो चलाउनु मन छ भने चाहिँ हाम्रोतिर आउँदा हुन्छ है। ओभर कच्ची छ, कच्ची मात्र होइन, हेरे यहाँ कच्ची छ, भिडियो अफ गर्नु जस्तो लाग्नु लागिसक्यो। अझै कच्ची बाटो कति हो यार। राम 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 राम। यस्तो बाटो चलाउन आँट चाहिन्छ हो, कहाँ सकिन्छ। फेरि माथि बाटो हेर्दै ढुङ्गै ढुङ्गा, लै बरी लै लै बरी लै। हेर बाटोमा माथि बारीको ढुङ्गा थाल्यो। मैले त्यो काठमाडौँबाट 4 बजी छोडिने जस्तो लाग्छ अहिले घरमा धुप्पा। यहाँ चाहिँ अलिकति मात्र यो अत्याधिक अप्ठ्यारो भएको कारणले गर्दा यो चाहिँ पिच भएको छ। यति चाहिँ त्यसो पऱ्यो भने एकजनाले बाइक उकाल्न नसक्ने अवस्था थियो जस्तो छ बाइकहरू भन्ने। अब यहाँबाट चाहिँ म भिडियो अफ गर्छु। फाइनली म चाहिँ यो श्री प्रगतिशील हायर सेकेन्डरी स्कुल बोकेटा झाँगाचिले रातमाटा यहाँनिर पढेको। यो चाहिँ कति 2008मा बनेको रहेछ यहाँनिर चाहिँ। यो स्कुलमा पढेको क्या म चाहिँ। यहाँबाट म सिन्धुलीतिरको यात्रा, बाइक स्टार्ट भयो सिन्धुलीलाई। यहाँनिर कति 128.7 छ है त। रातमाटाबाट सिन्धुली कति रहेछ, कति किलोमिटर? यो चाहिँ BP highway, यो चाहिँ BP highway Boretar, finally Boretar. मेरो यात्रा सुरु भएर म कति 1 किलोमिटर जति हिँड्न लागिसकेँ होला। यो बोरेटार यहाँ बेच्न पनि पसल पनि थाहा छैन, मान्छेहरू पनि बस्ने रहेछ चौतारामा। अँधेरी खोला, ए चस्मा लाउनु पर्ने, चस्मा थियो, आँखामा धुलो पर्न थाल्यो त।
भनेर सोचिरहेको थिएँ, अब कपाल नै काटेन यार, बिल्डिङ कपालै चल्दिने हो। रामटार फाइनली गाउँपालिका है त, यो हाम्रो सबैको गाउँपालिका, यो सुनकोशी गाउँपालिका, यो चाहिँ ठुलो बिल्डिङ। यहाँ चाहिँ चस्मा लाएर हिँड्नु पऱ्यो, भएन। यति भइसकेपछि चस्मा लगायो फाइनली। यो चाहिँ रामटार भन्ने ठाउँमा म चस्मा लाएँ, आँखामा धेरै धुलो हान्यो भनेर। क्वालिटी रिसोर्ट हो, हामी क्वालिटी रिसोर्टको पनि नजिक नजिक। सिन्धुली गढी घुमेर हेर्दा सुन्तलीमै सब खोला दरबार मारे मायाले मार्यो। सुन्तलीमै खोला दरबार मारे मायाले जीवन पाएर सुन्तलीमै मेरो हेर मेरो भाइ भएर माया दाइबाडी त्यसरी कुट्छ। धन्यवाद।
सुरुमा बसहरू नै झरेको थियो क्या त्यो सिसा राखेको साइडबाट। Do not drink and drive. यो चाहिँ मूलकोट है, मूलकोट माथिको ऐना ऐना भएको ठाउँ। अह ऐना ऐना, जय श्री सतीदेवी माता। ऐनाहरू त राख्ने ठाउँ छैन यहाँनिर, ऐनाको चाङ छ त।
चैनपुर भन्छ खासमा यसलाई होइन, तर मान्छेहरूले सोप्की डाँडा भनेर चिन्छ क्या यसलाई, रातो माटै सोप्की डाँडा। चैनपुर जाउँ माया डिजेल गाडीमा, चितवनको गाडीमा, जाउँ माया डिजेल गाडीमा, माया डिजेल गाडीमा, जाउँ माया। उत्तिर तलतिरै जानु खोजेको गर्छ त के हो? जाउँ माया डिजेल गाडीमा, माया डिजेल गाडीमा। खाल्टे, फाइनली हामी खाल्टे आइपुग्यो, खाल्टे बजार। जुन तल यो कोसी देखिन्छ नि, यो चाहिँ सुनकोसी है, सुनकोसी। हजुर हुन्छ। को मान्छे लिफ्ट माग्दैछ, मसँग त लागेको थियो अघि नै।
कहाँ खुर्कोटसम्म जाने तपाईँ?
हजुर,
खुर्कोट कहाँ?
म ठ्याक्कै जाँदैछु मन्थली, यहाँ बाइक पर छ खुर्कोटमा।
ए ए भयो।
तपाईँ कहाँ हजुर, कहाँ हुनुभयो?
म सिन्धुली, म सिन्धुली, सिन्धुली, सिन्धुली। हजुर हजुर। तपाईँको घर चाहिँ मन्थली हो? हजुर दाजु, तपाईँको घर चाहिँ मन्थली हो? मन्थली कहाँ? मन्थली कता हो?
त्यहाँ म
ए मन्थली।
गाडीमा आएको थिएँ बेलुका, यहाँ बस्दा बस्दा भयो, गाडी आएन, उतै बस्यो काठमाडौँ गएर।
ए ए ए ए आफ्नै गाडी छ क्या?
अँ
तपाईँको मन्थलीभन्दा माथितिर कता हो? बाङ्गेसाला चिस्तानी साइड हो?
मेरो मन्थली हो हामी।
अँ ए
बाटो त पुरै खुल्ला छ नि त आज त।
आज त खुल्लै छ, बन्द भयो नि त। के यातायात बन्द भयो नि त आज?
हजुर हजुर।
के यातायात के मिलेन भनेर यातायात सङ्घले बन्द गरे होइन?
अँ
अलिअलि त्यही कारहरू ट्रकहरू चलेको त्यति हो। आज काठमाडौँमा चाहिँ जुलुस छ होला, अरू ठाउँ त छैन।
हजुर,
त्यही काठमाडौँमा जुलुस होला, अरू ठाउँ त छैन।
घर त गाडी चलाइराख्छ
अँ त्यही त, त्यो काठमाडौँबाट यता चाहिँ आउनु दिएको छैन होला क्या?
सबैतिर होला नि।
होला। त्यो पारीबाट ड्याम बनाउँदै ल्याएको छ त उताबाट, ऊ त्यो पारीबाट ड्याम बनाउँदै ल्याएको छ त।
हजुर। अँ त्यसले यो काम आधीभन्दा माथि सक्नुपर्ने, सकेको छैन।
त्यही त, त्यो हुनाले सोधेँ क्या न तपाईँलाई थाहा छ कि भनेर।
मेरो त 2 वर्षभित्र भन्ने हो, 2 वर्ष नै 5 वर्ष नबन्ने। 2 वर्ष भइसक्यो।
अँ त्यही माथि अझै बाढी आइदियो भने सकेन अझै।
यो पोहोर त लग्यो त,
अब यो कति काम गरे हुन्छ खातखुतै गरिदिने बिगारिदिने।
पोहोर त लग्यो। यो पोहोरै एक थियो फाल्टै एउटा थियो खनिसकेको थियो, जहाँ थियो सबै चोरेर लग्यो।
अँ कोसी त्यहाँबाट लाउने होला होइन?
अँ कोसी त्यहाँ।
ए पुरा ऊ भर्दै रहेछ के अरे त्यो अग्लो बनाउनलाई होइन?
अँ
पानी त ननस्टप फाल्यो। दुईवटा कोसीको पानी पो हो त होइन?
हजुर।
दुईवटा कोसीको पानी पो हो त।
अँ अँ
यहाँबाट चाहिँ मरेन लाने पानी होइन त?
हजुर।
यहाँबाट पानी चाहिँ मरेन लाने।
अँ यहाँबाट।
यता पानीले हान्यो भनेर पुरा ढुङ्गा जाली उठाउँदै रहेछ त है।
हजुर।
त्यो पानीले हान्यो भनेर क्या ढुङ्गा जाली भर्दै रहेछ त।
अँ अनि सबै अनि लगिसक्यो पोहोर
अँ खुर्कोटको पानी खाटको चाहिँ सुकेछ है, कोसीको पानी सुकेछ त धेरै नै।
हजुर। पहिला हेर्नु धेरै कमी छ।
अँ
अब हिमालमा हिउँ छैन, त्यही त हो।
त्यो नि हो।
यो अस्तिभन्दा पानी पानी परेर बढिरहेको छ।
अँ तपाईँ यहीँ झर्ने होइन त?
यो उतापट्टि है। ल अब कति टाइम लाग्छ तपाईँलाई?
सिन्धुली खै कति लाग्छ थाहा छैन मलाई।
जानुभएको छैन?
जान त गएको छु, अब हेरौँ।
हेर्न लाग्ला। अब त्यही हो, 40-50 मिनट होइन? ल त है।
अँ त्यस्तै ल, ए ल हस्। वाउ, खुर्कोट क्या खतरा बनिसक्यो त। ए खतरामा यो त पहिला हामीले इक्जाम दिँदा चाहिँ यहाँ माथिको स्कुल थियो, हाम्रो इक्जाम सेन्टर जहिले यहीँ पर्ने खुर्कोट। यहाँ माथिको स्कुलहरू खुर्कोट। कोही बेला हामी इक्जाम दिँदाखेरि यहाँ यहीँ साइड बस्न लागेको थियो यार। यो घरमा हो कि के खोला नौजा नेपाली खोला हो, ए कस्तो भएछ। यहाँनिर बिजुली बिल तिर्ने फाइनली बिल पनि बिजुलीको तिरियो। हुन्छ, फाइनली त्यहाँनिर बत्तीको पैसा तिरेर पनि खुर्कोटतिर लाग्यो है त। खुर्कोट चाहिँ सिन्धुली, खुर्कोटबाट सिन्धुली चाहिँ लाग्यो। अँधेरी खोला, उधेरी अँधेरी त यो उज्यालो खोला कता हो। अब हामी लेफ्ट गयो भने भयो। 20मा कुदा भन्छ त 40 कुदाइरहनु पर्छ, अझ भ्याउँदैन। बाइक यति मात्र कुदिरहेछ, यता 45 कुदिरहेछ। अब खुर्कोटबाट चाहिँ हामी फाइनल्ली खाडै उकालो लाग्यो। लोत्तै परेछ यो झाडीमा झट्टै हुन्छ त। सिन्धुली 14 किलोमिटर छ, धेरै पनि छैन। खाडै उकालो छ फेरि, केही देखिँदैन, मुला पुरै घुम्ती छ। ल मलाई त मनै सिटाङ्ग हुन्छ त। बल्ल 1 किलोमिटर हिँड्यो तलबाट, अझ 13 किलोमिटर बाँकी चोखै छ। ए कस्तो पो होला दरबार भन्थ्यो, गढी कहिले आउने हो? गढी आइपुग्न जस्तो छ हामी। गढी हेर्दा गढी पारी गाउँहरू पनि देखिरहेछ। के भन्छ गाउँ चाहिँ थाहा छैन है मलाई नाम एक्युरेटली। तर गढीको केही छेउछाउ आइपुग्यो भने महसुस छ, चिसो चिसो मौसम भइरह। अब हामी यहाँ गढी केही समयमा नै सिन्धुली गढी मेरो घर चलीमै यस्तो पो होला दरबार भन्थ्यो, दरबार आउँदैछ आउँदैछ। दरबारको तलबाट ए माथि ट्याक्का भयो त। एक्लै गढी पनि माथि छ त यार। अनिल यता मूलकोटको सिन्धुली गढी माथि त्यो खन्ने खर्क के भन्छ बुलन्जोर खन्ने खर्क सिन्धुली।
यो त पानी नै पर्न सक्छ क्या मात्र पनि, जङ्गल पनि यति जङ्गल छ कि यो त लेक हो, यहाँ त तुसारो नि पर्ने बेर छैन। ल कति चिसो छ यार, के देखिन्छ त? दैलो सिन्धुली गढी घुमेर हेर्दा भन्थे गढीमा गएर एकछिन बस्नु पर्ला जस्तो। यो नै फुल हुने बेला भइसक्यो। मोमो ल्याएर यार जिस्काउँछ त। फाइनली गढी चाहिँ त्यहाँ माथि हो, त्यहाँनिर गढी चाहिँ यहाँबाट राइट लिएर जानुपर्छ होइन। सिन्धुली गढी प्रवेशद्वार।